नगरपालिकाको ढोका ढकढकाउँदा धेरै भइहाल्यो। अब यो अरू नै उ गर्नु पर्ला, अरू नै तरिकाबाट जानु पर्ला भन्ने सोच हो।
हुन्छ, तपाईँलाई पत्र लेखेको छ होइन, त्यो पत्रको प्रत्युत्तर दिनुहोस् पहिला तपाईँ। अनि बच्चालाई बच्चाको पढ्न पाउने अधिकार उसको अधिकारको कुरा हो, बच्चाले जहाँ पनि पढ्न पाउने उसको कुरा हो।
बच्चा
तपाईँ मैले भने मान्नुहुन्छ भने अब त्यो ट्रान्सफर दिनुहोस् होइन, दिनु भएन भने बच्चाले जहाँ पढिरहेको छ त्यहाँबाट परीक्षा त्यहाँबाट सुन्नुहोस्, बच्चाले
अब मैले अरूले दिएको छैन भने मैले दिँदैन। मैले अरू पनि सोधपुछ गरिसकेको छु।
सुन्नुहोस्, ठिक छ, तपाईँ सुन्नु न, त्यो तपाईँको कुरा हो, त्यो तपाईँको कुरा हो होइन। परीक्षा बच्चाले जहाँ पढिरहेको छ त्यहाँबाट परीक्षा दिन्छ नि।
एउटा यो मेरो स्कुलको मात्रै बच्चा छैन, मैले मात्रै मेरो स्कुलको मात्रै बच्चा छैन, त्यहाँ अरू स्कुलको पनि बच्चा छ। मैले अरू कन्ट्याक्ट गरेको छु, होइन।
ठिक छ, होला नि त, होला नि त भने त्यही त मैले के भने तपाईँको बच्चा सुन्नु न, बच्चा जहाँबाट पढायो त्यहाँबाट दिन्छ।
ठिक छ।
ल अहिले म मिटिङमा छु।
अनि कानुन अब अरूको लागि मात्रै, अरूको लागि हुने, मेरो लागि नहुने, कानुन हिसाबमा गएकै हो मैले पनि, होइन।
ल ल, जे गर्नु गर्नु, ठिक छ।
उमेश रेग्मीले नै भन्नुभएको, तर जे गर्नुहुन्छ गर्नुहोस् भनेर भन्नुभएको हो क्या।
तपाईँलाई तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् भनेर उमेश रेग्मीले तपाईँलाई धम्की दिनुभयो।
हजुर, धम्की दिनुभयो आज। अनि बच्चाले जहाँ पढ्छ उहीँ परीक्षा गर्न पाउनुपर्छ भने, बच्चा मेरोमा देखिएछ भने ती बच्चा त्यहाँ कसरी परीक्षा गर्न पाउने हो? त्यो त मलाई त चाहियो नि त, त्यसको न्याय चाहियो।
तपाईँको नगरपालिकाले दिएको डाटामा 13 जना विद्यार्थी देखाउँछ तपाईँको विद्यालयमा,
13 जना बच्चा देखाइसकेपछि बच्चा त मेरोमा आउने हो कि उसकोमा परीक्षा गर्न पाउने हो?
तर विद्यार्थी छन् तपाईँकोमा 6, तर यहाँ देखाउँछ नगरपालिकाले 13 जना।
6 जना, 13 जना, यो 13 जना देखायो, के कारणले हो?
यो स्याल कराउनु र बाख्रा हराउनु जस्तै हो कि यसभित्र केही रहस्य छ?
यो रहस्य नै भएको हो, यो रहस्य नै हो, यो घुसपेट नै, यो घुसपेट हो, यो घुसपेट हो सर, यो घुसपेट नै हो, यो घुसपेटभन्दा अरू केही नै छैन यो नगरपालिका।
के रहस्य छ? मिलोमतो घुसपेट छ
हजुर हजुर, खाएकै हुन् यिनीहरूले, नखाएर यत्रो किन गर्छ? हामीले निवेदन हाल्दा हाम्रो सुनाइ किन भएन? मेरो चार चारवटा स्कुलमा एउटा छापचोर भनेर आरोप लगाएर अहिले लास्टमा त्यो निर्णय त्यसरी दबाउन त भएन नि त मान्छेले, त्यो त निर्णय हुनु पऱ्यो नि त।
भने तपाईँले भन्न खोजेको कुरा यो माता पार्वती विद्या मन्दिर विद्यालय खोल्दाखेरि नगरपालिकाका कर्मचारीहरूले घुस खाए, त्यो सत्य कुरा हो
घुस खाएका हुन्छ हो, यिनीहरूले घुसपेट नै भएको, नत्र भने त छानबिन त हुँदो होला नि त।
भन्नुहुन्छ। तपाईँको विद्यालयमा 6 जना विद्यार्थी छन्, नगरपालिकाले दिएको डाटामा 13 जना विद्यार्थी देखाउँछ, कसरी भयो यो कुरा?
हजुर,
काहीँ नभएको जात्रा हाँडी गाउँमा
अब यो नगरपालिकाको जालखेल जस्तो लाग्यो कि मलाई त। अब यसले किन मैले अब आज हजुर चर्खेल देखियो, यो
घोडाघोडी नगरपालिकाको चर्केल देखियो,
ए बेकार कुरा, नगरपालिका चलखेल गर्छ ल, आउनु तपाईँ आउनु त्यहाँ भोलि अवश्य आउनु होइन, म अहिले भर्खरै छु होइन, बाटोमा छु होइन, भोलि सबै एउटा बच्चाका लागि परीक्षा तिमीले चलखेल गर्नुपर्छ भने यहाँ तपाईँले के बुझ्नु कुरा हो त?
तपाईँको विद्यालयमा देखिया छ 13 जना विद्यार्थी,
13 जना बच्चा देखियो। अब
तर तपाईँको यहाँ पढ्ने विद्यार्थी 6 मात्रै छन्, नगरपालिकाले दिएको डाटामा 13 देखायो, यो कसरी भयो?
6 जना मात्रै छन्, 13 देखायो। अनि यो कसरी भयो, के कारणले भयो यो नगर?
के भन्नुभयो उहाँले, उमेशजीले, उमेश रेग्मीजीले?
उहाँले भन्नुभयो, अब उहाँले के भन्नुभयो भनेपछि अब उहाँको अब जहाँ पढ्छन् बच्चाले उहीँ परीक्षा गर्न पाउनुपर्ने अधिकार हुन्छ भन्नुभयो होइन?
हजुर
हुन्छ, मैले पनि त्यो माने, अधिकार त छ, बच्चाले जहाँ पढ्छ उहाँ अझ परीक्षा गर्न त पाउँछ बच्चाले होइन? किनकि समयमा ट्रान्सफर लिन आउनु भएन उहाँहरू।
हजुर,
पैसा कमाइन हामीले 4वटा स्कुल मिलेर निवेदन पनि हालेको थिएँ।
के भनेर हाल्नुभयो?
अनि हामीले अब त्यो स्कुल अब हामीले बिचमा हाम्रो ट्रान्सफर अनुमति बिनाको हामीले त्यो राख्न दिन्न, हाम्रो यहाँ जनसङ्ख्यै छैन।
भनेपछि जुन यो माता पार्वती विद्या मन्दिर छ, तपाईँहरूको अनुमति बिना अवैधानिक रूपमा खोलियो भन्न खोज्नुभयो।
हजुर हजुर, खोलिएको हो त्यो, खोलिएको। अब यो घुस खाएर हो कि घुसपेट हो कि नगरपालिकाले यो कसरी मिलायो, के कारणले मिलायो,
नगरपालिकाका मान्छेहरूले घुस खाएर यो विद्यालय खोले यो ठाउँमा, तपाईँको आरोप, यो सत्य कुरा हो?
खोले। हजुर, यिनीहरूले घुसपेट नै हो। अब यो मेरो धम्की दिँदा तर के गर्नुहुन्छ गर्नुहोस् भन्दाखेरि मिलोमतो भएर त उहाँ मेरो स्कुलसम्म पुग्नुभयो, सरकारी स्कुलमा जानुभयो नि उहाँले त। मेलबटी स्कुलमा के भएछ, सरकारी सीताकुण्डको स्कुलमा के भइरहेछ, कस्तो छ भनेर उहाँले खोज गर्ने भनेको त एउटा सरकारी स्कुललाई हो क्या, निजी स्कुललाई होइन। एउटा खोज गर्ने भनेको शिक्षा शाखामा बसिसकेको मान्छे त सरकारीमा खोज हो नि त गर्ने।
हजुर,
अब सरकारी मेलगटी स्कुलमा कतिजना बच्चा छन्, कुन तर्को चासो छैन।
उहाँलाई चासो छैन,
उनलाई त के छ कि जो बोर्डिङ बाहिर सरकारी स्कुलहरू सुकाउने यिनीहरूको जालखेल होइन, सरकारी स्कुलहरूलाई हटाएर सुकाउने, उनीहरूलाई सरकारी स्कुल प्रतिमा नयाँ नयाँ बोर्डिङहरू कुनै ठाउँबाट बेचकिन बढी भइराखेको छ।
नयाँ नयाँ बोर्डिङ खोलेर पैसा कमाऊ।
यो एउटा विद्यार्थी बच्चा पढाउने सङ्ख्या हो कि एउटा विद्यालय हो कि यो एउटा व्यापारी स्कुलहरू हुन्? मलाई त यो समझमा आउनु लागेन होइन, किन यो बेचकिन हुन लागेको छ यो स्कुलहरूमा? अब यताका स्कुल उता, उताका स्कुल उता, बेचबाच हुने यो जालसाज के हो? यो पैसाको जेलसेल त होला त यो।
घोडाघोडी नगरपालिकाको शिक्षा शाखाबाट तपाईँ आफै पनि अन्याय भएको भनेर रोइराख्नु भएको छ। घोडाघोडी नगरपालिकाको शिक्षा शाखाबाट होइन, तपाईँ न्यायको लागि शिक्षा शाखामा फोन गर्दा उल्टै धाकधम्की आए पनि तपाईँले भनिराख्नु भएको छ।
हजुर
अब यो कार्यक्रम भनेको आम जनताले सुनिरहँदाखेरि, टेलिभिजनमा जनताले हेरिरहँदाखेरि तपाईँ यहाँको फाउन्डर प्रिन्सिपल भएको नाताले सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
अब मैले त न्याय पाउनु पर्यो। अब जो बच्चाहरू जो मेरोमा 13 जना बच्चा देखा छ होइन, उहाँहरू उनीहरूले अब कहाँ गर्ने परीक्षा के गर्ने, मैले अब गार्जनहरूलाई बार बार भनिराखेको छु, बच्चा पनि आइराखेको थिएँ। अब उसले भनिराखेको छ कि अब बच्चा मैले कम्प्युटरमा छन् अरे मेरो बच्चा, तपाईँहरूको बच्चाको परीक्षा हुन्छ भनेर भनिराखेको छ भनेपछि बच्चा मेरोमा उसैकोमा देखाउनु पर्यो नि त, मेरोमा किन देखेको थियो? यो 7 जना बच्चा कहाँबाट ल्याएर थोपेको त मेरोमा?
किन धम्क्याउन यार, मलाई त्यो धम्काउनु पनि जरुरी केही भएन। उहाँले उहाँकोमा पढ्दा रहेछ पहिला एउटा बच्चा के अरे 5-6 जना होइन, अनि अहिले ती बच्चाहरू माता पार्वती सुन्नु, पहिला कुरा सुन्नु, सबै सुन्नु।
यो माथितिर नजिकैको।
अनि त्यसपछि ती बच्चाहरू माता पार्वतीमा पढ्ने रहेछन् अहिले।
हजुर।
अनि ती बच्चाहरूको अभिभावकले यहाँ कम्प्लेन गरेका छन् होइन। कम्प्लेन गरेपछि हामीले उहाँलाई चिठी लेखेका छौँ होइन, पत्र लेखेका छौँ अफिसियल रूपमै, के अरे त्यो दिनु होला भनेर होइन, अनि शुल्क तपाईँ लिनुपर्ने शुल्क दिएर ट्रान्सफर दिनु होला भनेर।
ट्रान्सफर they भनेर।
अनि उहाँले म दिन्न भन्नुभयो, नदिने भयो अब ठिकै छ, नदिने भयो लिखित रूपमा जानकारी पठाउनु होला भने मैले। म स्कुल पुगेँ, दुईचोटि स्कुल पुगेँ होइन।
हजुर।
अनि आज बिहान पनि उहाँले फोन गर्नुभएको थियो होइन। उहाँले फोन गरेर के भन्नुभयो भने के अरे तपाईँहरूले चाहिँ हामीले चाहिँ असहयोग गर्नुभयो होइन, अब हामी कानुनी रूपमा जान्छौँ, म आफ्नो तरिकाले अप्नाउँछु भन्नुभयो। उहाँले मलाई फोन गरेर उहाँले झन् सट्काउनु भयो होइन। अनि भने म मिटिङमा थिएँ, अनि ठिकै छ तपाईँ जे गर्नुहुन्छ गर्नु, अब हामी के अराउँछ नि भने मैले त्यही भनेको हो।
नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। तपाईँले हाम्रो यो कुराकानीलाई सुनौलो टेलिभिजन, जनता टेलिभिजन, रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo FM को आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने भिडियो लाइभ तपाईँ आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई हेर्दै अनि सुन्दै हुनुहुन्छ। यति बेला हामी घोडाघोडी नगरपालिका वडा नम्बर 4 गणेशपुरमा रहेको घोडाघोडी एकेडेमीमा छौँ। घोडाघोडी एकेडेमीलाई घोडाघोडी नगरपालिकाको शिक्षा शाखाले सौतेनी व्यवहार गरेको र न्याय माग्दाखेरि नगरपालिकाको शिक्षा शाखाकै व्यक्तिबाट आफूलाई अन्यायपूर्ण काम भएको भन्दै यस विद्यालयको फाउन्डर चन्द्रादेवी सिंहले आफ्नो गुनासो समस्या राख्नको लागि हामीलाई बोलाइसकेपछि यसको वास्तविकता के हो त भनेर बुझ्नको लागि यति बेला हामी घोडाघोडी एकेडेमीमा छौँ र उहाँसँग हामी छोटो मिठो संवाद अनि कुराकानी गर्दैछौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ, welcome गर्छौँ। चन्द्रादेवी सिंहजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जोशीको साथमा।
नमस्ते, thank.
तपाईँ यो घोडाघोडी नगरपालिका वडा नम्बर 4 गणेशपुरमा रहेको श्री घोडाघोडी एकेडेमीको फाउन्डर हुनुहुन्छ चन्द्रादेवी सिंहजी।
हस्,
तपाईँको समस्या के हो, गुनासो के हो खास?
गुनासो मेरो यो हो, अब मेरो स्कुलमा क्लासमा अब 6 जना बच्चा छन्, अरे 6 जना बच्चा, हजुर, 5 क्लासमा, 5मा।
6 जना विद्यार्थी अध्ययनरत छन्। कति कक्षामा? कक्षा 5 मा।
अनि यो बच्चा यसमा देखायो 13 जना बच्चा,
यो नगरपालिकाले दिएको डाटामा 13 जना बच्चा देखायो।
हजुर, 13 जना बच्चा देखाएको थियो, हजुर
तपाईँको विद्यालयमा 6 जना मात्रै अध्ययन गर्छन्, तर नगरपालिकाको शिक्षा शाखाले दिएको डाटामा 13 जना विद्यार्थी देखायो।
हजुर, 13 जना विद्यार्थी देखायो,
कसरी आयो यो डाटा? नगरपालिकाको शिक्षा शाखा त एउटा होइन, यो नगरपालिकाकै शिक्षा क्षेत्रलाई हेर्ने समग्र रूपमा होइन, शिक्षाको गुणस्तर सुधार गर्नुको लागि लाग्ने शाखा हो।
हजुर
तर तपाईँको भन्नुहुन्छ तपाईँको विद्यालयमा 6 जना विद्यार्थी छन्, नगरपालिकाले दिएको डाटामा 13 जना विद्यार्थी देखाउँछ।
हजुर।
कसरी भयो यो कुरा? काहीँ नभएको जात्रा हाँडी गाउँ।
अब यो नगरपालिकाको जालखेल जस्तो लाग्यो कि मलाई त। अब यसले किन मैले अब आज हजुर चर्खेल देखियो, यो चर्खेल देखिँदाखेरि के भने मैले अब फोन गरेँ आज बुझ्नको लागि, उहाँ उमेश रेग्मी के हुनुभयो, हजुर, शिक्षा शाखामा हुनुहुन्छ।
घोडाघोडी नगरपालिकाको चलखेल देखियो। कसलाई? उमेश रेग्मी शिक्षा शाखामा हुनुहुन्छ। उहाँले के भन्नुभयो तपाईँलाई?
उहाँले भन्नुभयो मैले यस्तो यस्तो कुरा बुझ्नको लागि फोन गरेको सर, अनि के हो मेरो बच्चा 5 क्लासमा 6 जना मात्रै छन्, यसमा 13 जना देखिए, अनि यो कसरी भयो के कारणले भयो भन्दाखेरि उहाँले के भन्नुभयो भनेपछि के अरे यो
ट्रान्सफर,
ट्रान्सफर नभएको कारणले नै अब यो देखिएको हो म्याडम भन्नुभयो होइन। अब मेरोमा के हो भनेपछि अब बच्चाले ट्रान्सफर त मेरो स्कुलमा देखिएपछि बच्चा मेरोमा देखेपछि परीक्षा गर्न त मेरो स्कुलमा पाउनु पऱ्यो नि त,
त्यो स्वाभाविक कुरा पनि हो।
हो, त्यो मेरो स्कुलमा देखिनु पऱ्यो। अब उहाँले के भन्नुहुन्छ,
तपाईँको विद्यालयमा देखिया छ 13 जना विद्यार्थी,
13 जना बच्चा देखिएछ।
अब
तर तपाईँको यहाँ पढ्ने विद्यार्थी 6 मात्रै छन्, नगरपालिकाले दिएको डाटामा 13 देखायो, यो कसरी भयो?
6 जना मात्रै छन्, 13 देखायो। अनि यो कसरी भयो, के कारणले भयो यो नगर, उहाँले
के भन्नुभयो उहाँले, उमेशजीले, उमेश रेग्मीजीले?
भन्नुभयो, अब उहाँले के भन्नुभयो भनेपछि अब उहाँको अब जहाँ पढ्छन् बच्चाले उहीँ परीक्षा गर्न पाउनुपर्ने अधिकार हुन्छ भन्नुभयो होइन।
हजुर
हुन्छ, मैले पनि त्यो माने, अधिकार त छ, बच्चाले जहाँ पढ्छ उहाँ अझ परीक्षा गर्न त पाउँछ बच्चाले होइन। किनकि समयमा ट्रान्सफर लिन आउनु भएन, उहाँहरू आउनु भएन।
हजुर
जब सीताकुण्डमा खेलकुद भइसकेपछि त्यसपछि उहाँले आफैले फोन गर्नुभयो होइन, उहाँको धमिन्द्र हमालले के भन्नुभयो कि बच्चा ट्रान्सफर गरिदिनु सर 500को दरले भनेर पैसाको पनि धम्की देखाउनु भयो उहाँले होइन। अनि त्यसपछि मैले भने सर्टिफिकेटको मैले 1500 लिन्छु, मार्कसिटको ट्रान्सफर गरेको 500 रुपियाँ लिन्छु, मेरो स्कुलमा लाग्छ 2000 रुपियाँ भने मैले।
हजुर
अनि त्यसपछि उहाँबाट नगरपालिकाबाट पनि उहाँले भन्नुभयो कि तपाईँले सरकारी कानुनी हिसाबमा भन्यो भने चाहिँ सरकारीमा 1000 रुपियाँ लिन्छ सर्टिफिकेटको म्याडम, अनि तपाईँले 1500 कसरी लिनुहुन्छ उहाँले पनि भन्नुभयो होइन। नाइ सर, मैले त नियमै पहिलादेखिबाट लगाएको नियम छ, म त 1500 नै लिन्छु, 500 रुपियाँ ट्रान्सफरकै नै हो भने होइन। अनि उति भन्दाखेरिमा भने मैले भने उसले भन्यो कि अब ऊ आफै आउनु लाग्यो नि त, मैले अभिभावक पठा, गार्जनसित कुरा गर्छु, म अभिभावकलाई पठाउनु पर्यो भनेर भन्दाखेरिमा पनि उहाँले के गर्ने कि आफू मात्रै आउने है।
को?
त्यो धमिन्द्र हमाल आयो आफै यहाँ आउँदाखेरि पनि मेरो प्रिन्सिपल सरलाई धम्की पनि देखायो उसले, केस गर्छु यताउति गर्छु अङ्गड बङ्गड भन्यो है।
हजुर
अनि भन्दाखेरि मैले आफैले भने अब सरलाई तपाईँलाई कुरा गर्नुभन्दा पनि अब तपाईँले सिधै तिनीहरूले फोन गरेर चाहिँ तपाईँ म प्रिन्सिपल छैन भनिदिनु होला, तेरो फाउन्डरसित नै कुरा गर्नु होला, मसितै कुरा गर्छन् उनीहरूले भनेर भने, म दिन्छु उनीहरूलाई जे भन्नु पऱ्यो नि म गर्छु भन्ने कुरा गरेँ मैले होइन।
हजुर
उहाँले भन्नुभयो। अनि त्यसपछि त्यही भन्दाखेरि त्यति बेलामा अब तिनीहरूले भने, मैले भने अब धमिन्द्र हमाल यहाँ पनि आयो। यहाँ आउँदाखेरि मैले के भने भनेपछि उसलाई भर्ना गर्ने कार्यक्रममा तैँले कुन आधारले, तिमीले कुन आधारले भर्ना गर्यौ बच्चाको आधार त हुन्छ नि त बच्चा भर्ना गर्ने बेला होइन, कुन स्कुलबाट आएको, सर्टिफिकेट चाहिएला, मार्कसिट चाहिएला होइन, बच्चाको भर्ना गर्ने बेला ट्रान्सफर चाहिएला, कुन आधारले भर्ना गर्ने उति बेला हो नि त खोजी गर्ने।
हजुर।
अहिले आएर बिचमा आएर अहिले जब यो सेक्सन सिद्धिने बेला आएर अहिले मसित ल ट्रान्सफर दिनु पर्यो भनेर वार्षिक परीक्षा हुने बेला आएर अहिले मसित ट्रान्सफर दिनु पर्यो, या गर्छु ऊ गर्छु भनेर।
वार्षिक परीक्षा हुने बेला आइसक्यो,
अनि उहाँ उमेश सर पनि आफै पनि आउनुभयो यहाँ।
के भन्नुभयो उमेशजीले?
यहाँ आएर के भन्नुभयो भनेपछि सर म्याडम अरे तपाईँले ट्रान्सफर गरिदिनु होला, यति यति बच्चाको लिस्ट छ, तपाईँ ट्रान्सफर गरिदिनु होला, तपाईँको लिने पैसा लिनु होला, दिने पैसा दिनु होला, लिने छ भने चाहिँ हिसाब किताब गरेर बच्चा ट्रान्सफर गरिदिनु होला भन्नुभयो होइन। मैले भने लिनु पैसा मेरो छैन सर, दिनु पैसा छैन, मलाई अब टाइम चुकिसकेपछि म ट्रान्सफर दिँदैन भने उहाँलाई। भने उहाँले के भन्नुभयो भनेपछि यो
तर उहाँले तपाईँले नगरपालिकाको पत्र पनि आएर रहेछ नि तपाईँलाई, यसमा लेखिएको छ प्रस्तुत विषयमा त्यहाँ विद्यालयमा शैक्षिक सत्र 2081 मा विभिन्न कक्षामा अध्ययनरत रही हाल यस नगरपालिका वडा नम्बर 4 जनकपुर स्थित श्री माता पार्वती विद्या मन्दिरमा अध्ययनरत तपसिल बमोजिमका विद्यार्थीहरूको हालसम्म पनि ट्रान्सफर नगरिएको भनी सो विद्यालयबाट लिखित जानकारी प्राप्त भएकोले निज विद्यालयका अभिभावकबाट कुनै शुल्क लिनुपर्ने भए शुल्क लिई अनिवार्य रूपमा विद्यार्थीको ट्रान्सफर गरिदिन अनुरोध गरिन्छ, अन्यथा कानुन बमोजिम भइजाने बेहोरा अनुरोध गरिन्छ भनेर तपाईँको विद्यालय घोडाघोडी एकाडेमीको नाममा पत्र काटेको छ 16 जना विद्यार्थीको।
आएछ नगरपालिका यो हजुर 16 जना बच्चाको पर्चा काटे सर। उहाँले भन्नुभयो मैले ट्रान्सफर दिँदैन सर भनेर भने होइन उहाँलाई।
उमेश रेग्मीजीलाई
हजुर उहाँलाई भने, उहाँले के भन्नुभयो भनेपछि मलाई एउटा सानो निवेदन लेखेर दिनु होला म्याडम भनेर भन्नुभयो होइन। म दिन सक्दैन भने मौखिक भन्दा पनि लेखितमा दिनु होला भने। लेखितमा त योभन्दा अगाडि वैशाखको ठ्याक्क यति गते भन्ने थाहा भएन मलाई होइन, वैशाखको महिनामा हामीले निवेदन दिएको छ। अब निवेदन दिँदाखेरि त्यो सुनाइ नभएपछि मैले के को निवेदन दिने ल भन्नु, त्यो जवाब पनि चाहियो कि मलाई। अब त्यो निवेदन दिएको मैले वैशाखको महिना हामीले 4वटा स्कुल मिलेर निवेदन पनि हालेको थिएँ।
के भनेर हाल्नुभयो?
अनि हामीले अब त्यो स्कुल अब हामीले बिचमा हाम्रो ट्रान्सफर अनुमति बिनाको हामीले त्यो राख्न दिन्न, हाम्रो यहाँ जनसङ्ख्यै छैन।
भनेपछि जुन यो माता पार्वती विद्या मन्दिर छ तपाईँहरूको अनुमति बिना अवैधानिक रूपमा खोलियो भन्न खोज्नुभयो।
हजुर हजुर खोलिएको हो त्यो, खोलिएको। अब यो घुस खाएर हो कि घुसपेट हो कि नगरपालिकाले यो कसरी मिलायो, के कारणले मिलायो
नगरपालिकाका मान्छेहरूले घुस खाएर यो विद्यालय खोले यो ठाउँमा, तपाईँको आरोप यो सत्य कुरा हो?
खोले। हजुर यिनीहरूले घुसपेट नै हो। अब यो मेरो धम्की दिँदा तर जे गर्नुहुन्छ गर्नुहोस् भन्दाखेरि धम्की दिँदाखेरि यो घुसपेट त भयो।
कसले दियो तपाईँलाई धम्की?
उमेश रेग्मीले नै भन्नुभएको, तर जे गर्नुहुन्छ गर्नुहोस् भनेर भन्नुभएको हो क्या।
तपाईँलाई तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् भनेर उमेश रेग्मीले तपाईँलाई धम्की दिनुभयो।
हजुर धम्की दिनुभयो आज। अनि बच्चाले जहाँ पढ्छ उहीँ परीक्षा गर्न पाउनुपर्छ भने बच्चा मेरोमा देखिएछ भने ती बच्चा त्यहाँ कसरी परीक्षा गर्न पाउने हो? त्यो त त्यो त मलाई त चाहियो नि त, त्यसको न्याय चाहियो।
तपाईँको नगरपालिकाले दिएको डाटामा 13 जना विद्यार्थी देखाउँछ तपाईँको विद्यालयमा,
13 जना बच्चा देखाइसकेपछि बच्चा त मेरोमा आउने हो कि उसकोमा परीक्षा गर्न आउने हो?
तर विद्यार्थी छन् तपाईँकोमा 6, तर यहाँ देखाउँछ नगरपालिकाले 13 जना।
6 जना, 13 जना, यो 13 जना देखायो, के कारणले हो?
यो स्याल कराउनु र बाख्रा हराउनु जस्तै हो कि यसभित्र केही रहस्य छ?
यो रहस्य नै भएको हो, यो रहस्य नै हो, यो घुसपेट नै, यो घुसपेट हो, यो घुसपेट हो सर, यो घुसपेट नै हो, यो घुसपेटभन्दा अरू केही नै छैन।
के रहस्य छ? मिलोमतो घुसपेट छ
यो नगरपालिका
भने नगरपालिकाका कर्मचारीहरूले खुल्ला खुल्ला कमिसन खाएका छन् यसमा, होइन?
खाएका छन् यिनीहरूले, त्यही भएर त यो यत्रो उमा छ।
यो विद्यालय खोल्दाखेरि
हजुर हजुर, खाएकै हुन् यिनीहरूले, नखाएर यत्रो किन गर्छ? हामीले निवेदन हाल्दा हाम्रो सुनाइ किन भएन? मेरो चार चारवटा स्कुलमा एउटा छापचोर भनेर आरोप लगाएर अहिले लास्टमा त्यो निर्णय त्यसरी दबाउन त भएन नि त मान्छेले, त्यो त निर्णय हुनु पऱ्यो नि त।
भने तपाईँले भन्न खोजेको कुरा, यो माता पार्वती विद्या मन्दिर विद्यालय खोल्दाखेरि नगरपालिकाका कर्मचारीहरूले घुस खाए, त्यो सत्य कुरा हो?
घुस खाएका हुन्छ हो, यिनीहरूले घुसपेट नै भएको, नत्र भने त छानबिन त हुन्थ्यो होला नि त, छानबिन हुन्थ्यो होला, यो जनसङ्ख्या हेर्दो होला यहाँको। अनि सर
तपाईँ न्यायको लागि उमेश रेग्मीजीलाई फोन गर्दाखेरि उहाँले तपाईँलाई धम्काउनु भयो। त्यसो भए
धम्काउनु भएको आज बिहान हो, आज बिहान लगभग कति 10 बजेर कति मिनटमा मैले फोन गरेँ, यस्तो यस्तो भएछ सर।
तपाईँसँग अडियो छ होइन संवादको, ल सुनाउनु।
हजुर
उमेश रेग्मी र तपाईँ बिचको कुराकानी के भयो त?
मैले कुरा
र यस घोडाघोडी एकाडेमीकी फाउन्डर चन्द्रदेवी सिंह बिचको संवादलाई यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ।
ए त्यही बुझ्नका लागि मैले कुरा गरेँ हो।
अँ,
अनि त्यही भएर मलाई अभिभावकहरूले फोन गरिराखेको थियो नि त।
हजुर।
अनि यस्तो यस्तो भयो, अनि कहाँ के गर्छु के गर्छु भनेर अलिकति उ गर्न लागेको थियो मलाई। मैले तिमीहरूले गर्न पर्दैन, अब म आफै गर्छु भनेर भने हो। अहिले बोलाएको छु मैले अभिभावकहरूलाई यहाँ।
अँ,
अनि अभिभावकहरूलाई मैले यहाँ आउनु तपाईँहरू भनेर भनेको छु मैले, अब आउने हुने एकछिनमा।
अँ,
अनि त्यही अनुसारले अनि मैले अब के गर्नुपर्ने हो, कस्तो हो, के हो भनेर अनि तपाईँसित कुरा बुझ्न खोजेको हो कि।
ए ल ल।
त्यही भएर अब कहाँ पुग्नु पर्ने हो, कहाँ जानुपर्ने हो, अनि त्यही अनुसारले जाउँला म पनि भनेर त्यही भएर बुझेँ मैले कुरा।
अँ,
नगरपालिकाको ढोका ढकढकाउँदा धेरै भइहाल्यो। अब यो अरू नै उ गर्नु पर्ला, अर्को अरू नै तरिकाबाट जानु पर्ला भन्ने सोच हो।
हुन्छ हुन्छ, तपाईँलाई पत्र लेखेको छ होइन, त्यो पत्रको प्रत्युत्तर दिनुहोस् पहिला तपाईँ। अनि बच्चालाई बच्चाको पढ्न पाउने अधिकार उसको अधिकारको कुरा हो।
बच्चाको हो।
बच्चाले जहाँ पनि पढ्न पाउने उसको कुरा हो। तपाईँ मैले भने मान्नुहुन्छ भने अब त्यो ट्रान्सफर दिनुहोस् होइन, दिनु भएन भने बच्चाले जहाँ पढिरहेको छ त्यहाँबाट परीक्षा त्यहाँबाट सुन्नु, बच्चाले
अब मैले अरूले दिएको छैन भने मैले दिँदैन। मैले अरू पनि सोधपुछ गरिसकेको छु।
सुन्नु, ठिक छ। तपाईँ सुन्नु न, त्यो तपाईँको कुरा हो, त्यो तपाईँको कुरा हो होइन। परीक्षा बच्चाले जहाँ पढिरहेको छ त्यहाँबाट परीक्षा दिन्छ नि।
एउटा यो मेरो स्कुलको मात्रै बच्चा छैन, मैले मात्रै मेरो स्कुलको मात्रै बच्चा छैन, त्यहाँ अरू स्कुलको पनि बच्चा छ।
अँ,
मैले अरू कन्ट्याक्ट गरेको छु, होइन।
ठिक छ, होला नि त, होला नि त भने त्यही त मैले के भने तपाईँको बच्चा सुन्नु न, बच्चा जहाँबाट पढायो त्यहाँबाट दिन्छ।
ठिक छ।
ल अहिले म मिटिङमा छु।
अनि कानुन अब अरूको लागि मात्रै, अरूको लागि हुने, मेरो लागि नहुने, कानुन हिसाबमा गएकै हो मैले पनि, होइन।
ल ल, जे गर्नु गर्नु, ठिक छ। ल ल ल ल।
त्यही छ, ठिकै छ, त्यही भएर बुझ्न खोजेको हो। ल हुन्छ।
अँ, ठिक छ।
जे गर्नुहुन्छ गर्नुहोस् भनिदिनु भयो क्या
ठिक छ।
उहाँले
उहाँले जे गर्नुहुन्छ गर्नुहोस् भनिदिनु भयो क्या डाइरेक्टली। अनि यो पैसाको ऊ जालसाज नभएर के भयो त? अनि यो पैसाकै खेल त होला त, यो घुसपेटकै खेल त होला त, यो घुसपेट नभएर त यतिकै भन्न त पाइँदैन होला।
त पनि काले म पनि काले, काले काले मिलेर बाटझुडी खाउँ भाले सेटिङ छ यसमा।
हजुर भाले त्यही हो, सेटिङै भइराखेको छ यो। अब तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् भनेर भन्नुभयो नि त। अब म कुन तरिकाले जाने हो के गर्ने हो भन्दाखेरिमा त उहाँले यस्तो भन्नुभयो क्या मलाई, तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् अरे भनेर भन्नुभयो।
कुनै जवाब दिनु भएन उहाँले।
अनि त्यहाँ चाहिँ जे गर्नुहुन्छ गर्नुहोस् भन्न बित्तिकै फोन काटिहाल्नुभयो। अनि के जवाब दिनुहुन्थ्यो उहाँले?
भनेपछि उहाँको पनि मिलोमतो छ,
छ मिलोमा त भएर त उहाँ मेरो स्कुलसम्म पुग्नुभयो, सरकारी स्कुलमा जानु नि उहाँले त। मेलबटी स्कुलमा के भएछ, सरकारी सीताकुण्डको स्कुलमा के भइरहेछ, कस्तो छ भनेर उहाँले खोज गर्ने भनेको त एउटा सरकारी स्कुललाई हो क्या, निजी स्कुललाई होइन। एउटा खोज गर्ने भनेको शिक्षा शाखामा बसिसकेको मान्छे त सरकारीमा खोज हो नि त गर्ने।
हजुर,
अब सरकारी मेलगटी स्कुलमा कतिजना बच्चा छन्, कुन तहको छन्, चासो छैन।
उहाँलाई चासो छैन,
उनलाई त के छ कि जो बोर्डिङ बाहिर सरकारी स्कुलहरू सुकाउने यिनीहरूको जालखेल होइन, सरकारी स्कुलहरूलाई हटाएर सुकाउने, उनीहरूलाई सरकारी स्कुलप्रति त नयाँ नयाँ बोर्डिङहरू कुनै ठाउँबाट बेचकिन बढी भइराखेको छ।
नयाँ नयाँ बोर्डिङ खोलेर पैसा कमाऊ।
यो एउटा विद्यार्थी बच्चा पढाउने सङ्घ हो कि एउटा विद्यालय हो कि यो एउटा व्यापारी स्कुलहरू हुन्? मलाई त यो समझमा आउनु लागेन होइन, किन यो बेचकिन हुन लागेको छ यो स्कुलहरूमा? अब यताका स्कुल उता, उताका स्कुल उता, बेचबाच हुने यो जालसाज के हो? यो पैसाको जेलसेल त होला त यो गुन्डागिरीमा उमा चलाएको यो राजनीति यिनीहरूको एमालेकै नै पावर होला। अब यो एमाले काङ्ग्रेसहरू यिनीहरूको आफ्नो आफ्नो बहुमतमा चलिराखेको होला नि त। यो कसले कति कमिसन खाने भन्ने हिसाबमा चलेको छ कि यो के चल्यो? त्यसको लागि मैले अब यो मलाई यस्तो किन भने
भने घोडाघोडी नगरपालिकाको शिक्षा शाखामा कमिसनको चक्कर छ।
चक्कर छ।
यो कमिसनको चक्करभन्दा अरू केही पनि होइन यो। अब यो एउटा सरकारी स्कुलमा एउटा महत्त्व छैन भनेपछि यो बोर्डिङ स्कुलको जालसाज के को लागि त? के भएको र जालसाज हुन लागेको छ यसमा? अब हामीले पनि त अब सरकारी सीताकुण्डले सिफारिस दिएछैन, मेलगटीले सिफारिस दिएको छैन, वडाबाट सिफारिस दिएको छैन भन्छन्। अनि यसले बिचमा ल्याएर कसरी चलाइराखेको छ? अहिले फेरि 13 जना बच्चा देखायो मेरोमा, अनि बच्चा छ मेरो 6 क्लासमा, 5 क्लासमा 6 जना बच्चा। अनि यो बच्चा अनि
तर नगरपालिकाले दिएको डाटामा 13 देखाउँछ
13 देखाउँछ, बच्चा मेरो स्कुलमा 6 जना बच्चा छ। अनि यो कसरी सम्भव हुन लाग्यो? यो जालसाज भएकै हो कि यो जालसाजै हो, यो
भने ठुलो षड्यन्त्र छ यसमा।
षड्यन्त्र छ, यो षड्यन्त्रै हो सर, षड्यन्त्रभन्दा अरू केही छैन यसमा।
भने ट्रान्सफर त भर्ना हुँदाखेरि तपाईँले अघि भने जस्तै होइन, आवश्यक कागजात प्रक्रियाहरू पुरा गरेर भर्ना गर्नु।
हो हजुर, भर्ना गर्नु पर्नुपर्छ। भर्ना गर्ने बेला किनकि
तर अब वार्षिक परीक्षा आउँदैछ, ट्रान्सफर मागिँदैछ,
ट्रान्सफर मागिराखेको छ। अहिले त अब ऊ सेसनै सिद्धिन लागेको छ, अहिले मैले कसरी ट्रान्सफर दिने
के भन्नु उमेश रेग्मीले? जसरी पनि दिनुहोस् ट्रान्सफर भन्नु
भनिराख्नुपर्छ। उहाँको भनाइ त्यही त हो। अब तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् भन्दाखेरि अब किनकि उहाँको भनाइ अब के बुझेँ मैले भन्दाखेरि बच्चा मेरोमा देखाउने होइन, अनि परीक्षा उतातिर गराउने भनेपछि मेरोमा के हो कि जहाँ बच्चा देखियो उहीँ परीक्षा हुनुपर्छ कि अब उसैले गर्न पाउँछ, त्यो को लागि मैले उ गरेँ, न्याय खोजेको मैले।
भनेपछि तपाईँमाथि अन्याय भयो घोडाघोडी नगरपालिकाको शिक्षा शाखाबाट होइन, तपाईँलाई न्याय चाहियो,
हजुर हो, चाहियो मलाई न्याय नै चाहिएको, न्यायका लागि नै मैले उ गरेँ हो यो।
सम्बन्धित निकायको ध्यान आकर्षण हुनु पर्यो।
हजुर
अब अन्तिममा के भन्न चाहनुहुन्छ म्याडम, जुन हिसाबमा यो तपाईँ घोडाघोडी एकाडेमीको फाउन्डर पनि हुनुहुन्छ, तपाईँले भन्नुभयो घोडाघोडी नगरपालिकाको शिक्षा शाखाबाट तपाईँ आफै पनि अन्याय भएको भनेर रोइराख्नु भएको छ घोडाघोडी नगरपालिकाको शिक्षा शाखाबाट होइन, तपाईँ न्यायको लागि शिक्षा शाखामा फोन गर्दा उल्टै धाक धम्की आयो पनि तपाईँले भनिराख्नु भएको छ।
हजुर हजुर।
अब यो कार्यक्रम भनेको आम जनताले सुनिरहँदाखेरि, टेलिभिजनमा जनताले हेरिरहँदाखेरि तपाईँ यहाँको फाउन्डर प्रिन्सिपल भएको नाताले सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
अब मैले त न्याय पाउनु पर्यो। अब जो बच्चाहरू जो मेरोमा 13 जना बच्चा देखाएको छ होइन, उहाँहरू उनीहरूले अब कहाँ गर्ने परीक्षा के गर्ने, मैले अब गार्जनहरूलाई बार बार भनिराखेको छु, बच्चा पनि आइराखेको थिएँ। अब उसले भनिराखेको छ कि अब बच्चा मैले कम्प्युटरमा छन् अरे मेरो बच्चा, तपाईँहरूको बच्चाको परीक्षा हुन्छ भनेर भनिराखेको छ भनेपछि बच्चा मेरोमा उसैकोमा देखाउनु पऱ्यो नि त, मेरोमा किन देखेको थियो? यो 7 जना बच्चा कहाँबाट ल्याएर थोप्यो त मेरोमा? म त ट्रान्सफरै गरेको छैन नि, 7 जना बच्चा कसरी देखेँ? अब त्यो परीक्षा 7 जना बच्चाको रिजल्ट भोलि कसरी आउट गर्ने, मलाई पनि त गाह्रो हुन्छ नि त यहाँ।
हो,
अब यो 7 जना बच्चा कसरी उ गरेर मैले कहाँबाट उनी, अब मैले त 6 जना बच्चा, 6 जना बच्चा छन्
तपाईँको छन् 5 जना, तर नगरपालिकाले तपाईँको विद्यालयमा 6 छन् विद्यार्थी,
आज मेरो, 6 जना 5 जना 6 जना बच्चाको ऊ पनि आइहाल्यो मेरो त। त्यो बच्चाको ऊ खाए उसको के त्यो परीक्षा गर्ने ऊ पनि आइसकेको छ बच्चाहरूको।
तर नगरपालिकाले देखाउँछ 13 जना तपाईँको विद्यालयमा।
13 जना देखाउँछ, मेरो बच्चाहरूको यहाँ फर्महरू त्यो 6वटा मात्रै आएछन्। अनि यो 13 7 जना बच्चा कहाँबाट थपियो, कसरी थपियो होइन, यो के कारणले गर्यो, यो बच्चाले कहाँबाट परीक्षा लियो, यहीको अनुसार खोजी हुनु पर्यो।
यसको गम्भीर खोज अनुसन्धान हुनु पर्यो,
यसको मलाई यो बच्चाको ऊ चाहियो, मलाई चाहिँ कारवाही हुनु पर्यो।
दोषीलाई कारवाही हुनु।
के कारणले परीक्षा गराउन आएको छ त उसले? मबाट प्रमाणै नलगेर कसरी परीक्षा गराउँछ उसले? कहाँबाट परीक्षा गराउन आएको छ, कसरी गरेछ, त्यसको मेरो खोजी हुनु पर्यो। निकायमा मलाई कानुनी प्रक्रियामा कसरी हुने हो, मलाई त्यसको बारेमा मलाई अब छानबिन हुनु पर्यो। म त कानुनै बुझेको छैन।
तर तपाईँमाथि पनि प्रश्न आउन सक्ला नि, ट्रान्सफर किन नदिएको भन्ने।
ट्रान्सफर किन नदिएको भन्दाखेरि
यो कुनै सम्पूर्ण शुल्क तिरिसकेपछि कुन विद्यालयमा पढ्न पाउने विद्यार्थीको इच्छा चाहना, अभिभावकको इच्छा चाहना अनुसार त्यो स्वतन्त्रताको कुरा हो।
हजुर हजुर
घोडाघोडी एकाडेमीले किन दिएन ट्रान्सफर भन्ने प्रश्न आउला नि तपाईँ।
प्रश्न पनि यस्तो छ सर, जति बेला यो बच्चा भर्ना कार्यक्रम गर्छ नि त, बच्चा भर्ना खुल्या हुन्छ नि त, बच्चा भर्ना खुले बेला हो उति बेला ट्रान्सफर गर्ने होइन, ट्रान्सफर गर्ने उति बेला नै हो। त उसले आफ्नो बच्चा, मेरो बच्चा त्यहाँ गइसकेपछि उसले दिनुपर्ने मलाई कोड नम्बर हो सर, कोड नम्बर दिएर उसले आफू आउने होइन कि अभिभावक पठाउने हो नि त यहाँ होइन। अभिभावक पठाएर ल म्याडम मेरो बच्चा ट्रान्सफर गरिदिनुहोस् भनेर उति बेला आए बेला भइदियो भए केही सुझाव सल्लाह म पनि दिन्थेँ होला। मैले पनि त्यति बेला किनकि हाम्रो केस मामला पढिराखेको थियो नि त, अनि पढ्यो हुनाले अनि त्यति बेला आयो भने यस्तो यस्तो छ भने केही कुराहरू म पनि भन्दा होला होइन। अब उति बेला दिने नदिने कुरा उति बेला थाहा हुन्थ्यो होला। अहिले अब यो सेक्सन सिद्धिने बेला आएर अब जब यो सीताकुण्डमा खेलकुद भयो, खेलकुद भइसकेपछि बच्चाले उहाँ खेल्न पाएनन् हेर्नुहोस् है, नपाउँदाखेरिमा बच्चा उहाँ खेलकुदको उहाँको प्रिन्सिपल सरले पनि के भन्नुभयो भनेपछि खेलकुदमा भाग लिने बच्चालाई 4 महिना अगाडि ट्रान्सफर भएको हुनु पर्यो अनिवार्य भन्नुभयो उहाँले होइन।
उहाँ त बच्चा ट्रान्सफरै मेरो स्कुलबाट गएको छैन भनेपछि उनी बच्चा त फर्केर आयो नि त घरमा। फर्केर आयो, फर्केर आइसकेपछि त्यसपछि बल्ल अनि यसले ट्रान्सफर खोज्यो। ट्रान्सफर खोज्दाखेरि पनि उसले आफैले मात्रै आउने खोज्यो क्या। मैले भने अभिभावक पठा, लिनु दिनु मेरो अभिभावकसित छ, गार्डनसित छ, गार्डन होला तेरो स्कुलको कोड नम्बर they, अनि त्यसपछि अभिभावकलाई पठा भने अभिभावकलाई पनि पठाएन उसले। हेर्नु है, पहिला पहिला अभिभावक पठाएन। जब उमेश रेग्मी सर यहाँ आउनुभयो, यो पत्र दिनुभयो नि मलाई, यो पत्र दिनुभयो होइन। यो पत्र दिँदाखेरिमा उहाँले भन्नुभयो कि ट्रान्सफर गरिदिनु होला म्याडम भन्यो होइन। मैले भने यो ट्रान्सफर म गर्दैन सर, यो म अहिले त ट्रान्सफर गर्न सक्दैन, कुनै स्कुलले ट्रान्सफर दिएको छैन, म ट्रान्सफर दिँदैन भने मैले। उहाँले के भन्नुभयो भने चाहिँ तपाईँले अब मौखिक भन्दा पनि म्याडम लेखितमा दिनु होला भन्नुभयो होइन। अब लेखितमा मैले के हिसाबले लेखितमा दिने? अब योभन्दा अगाडि पनि मैले लेखितमा केस फाइल गरेकै हो, मेरो सुनाइ भएन, अहिले पनि दिएर के सुनाइ हुने हो र मैले भनेर म चुपचाप लागिराखेको थिएँ। जब यो नोटिस आइसकेपछि सर, अनि त्यसपछि यो नोटिस आइसकेपछि मेरो स्कुलमा त 6 जना बच्चा छन्, यसमा 13 जना बच्चा कसरी देखायो भनेर अनि मैले आज कुरा बुझेँ। बुझ्दाखेरिमा उहाँले भन्नुभयो कि अब मैले के हो कस्तो भन्दाखेरिमा तपाईँको बच्चाहरू तपाईँको स्कुलमा देखेछ म्याडम, त्यही भएर 13 जना बच्चा देखेका हुन् भन्नुभयो नि त उहाँले। उहाँले भन्दाखेरि अनि त्यो 13 जना बच्चा देखिसकेपछि त त्यो बच्चा त म ठाउँ आउनु पऱ्यो नि त परीक्षा गर्न। अनि त्यो जहाँ पढ्यो उहाँ बच्चाको अधिकार खोज्ने होइन नि त, बच्चा जहाँ ट्रान्सफर भएको छैन, जहाँ बच्चा देखाएको छ उहीँ आउनु पऱ्यो कि यो खाली भएको ठाउँमा आउनु पऱ्यो त बच्चाले परीक्षा गर्न भन्ने त्यो मेरो त्यो हिसाबले अब मैले त्यही भएर बिहान बुझ्नका लागि फोन गर्दाखेरि अनि मैले अब कानुनी प्रक्रियामा जाउँ कि म के गरौँ भन्दाखेरि तपाईँ अब जे गर्नुहुन्छ गर्नुहोस्, यो नोटिसको अरे मलाई ऊ दिनुहोस् भन्यो, एउटा निवेदन दिनु होला म्याडम भनेर भन्नुभयो। मैले कुन आधारले यसको निवेदन दिने त? योभन्दा अगाडि त निवेदन गर्थेँ त, मेरो यहाँबाट निवेदन दिएको मैले अब यहाँबाट निवेदन दिएपछि सुनाइ भएन। अब त्यसको चालखेल भयो के भयो त्यहाँ, अब तिनीहरूले भित्रभित्र जे सेटिङ मिलायो, अब यो घुसपेटको चालखेल नै हो सर, यो अरू केही होइन, यो घुसपेट नै हो।
हस्, यहाँलाई धन्यवाद छ, हामीसँग कुराकानी गरिदिनु भयो, केही जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, ल त नमस्ते।
हेलो हेलो, नमस्कार नमस्कार उमेश सर।
नमस्कार हजुर, नमस्कार।
ए म खगेन्द्र जैसी, हाम्रो सुनौलो एफएम सुनौलो टेलिभिजनको एमडी।
ए खगेन्द्र सर, नमस्कार नमस्कार, भन्नुहोस्।
आराम हुनुहुन्छ?
ठिकै छु, ठिकै छु।
यो हामीलाई यो घोडाघोडी 4 गणेशपुरमा रहेको घोडाघोडी एकाडेमीबाट यहाँको बोलाउनु भएको थियो स्कुलले होइन? हाम्रो उमेश सरले थर्काउनु भयो, धम्काउनु भयो, अडियो रेकर्ड छ, जे गर्न सक्छस् गर भन्नुभयो एकजना महिलालाई भनेर यहाँको फाउन्डरलाई।
कहाँ धम्कायो अरे?
उहाँले बोलाउनु भएको छ यहाँ, त्यो अडियो थोरै रेकर्ड गरेको छु भन्नुहुन्छ। चन्द्रदेवी सिंह चिन्नुहुन्छ कि नै उहाँलाई?
चिन्छु, उहाँ फाउन्डर हो होइन। उहाँले खास यस्तो हो कि त्यो अफिसियल, मेरो अफिसियल कुरा हो होइन।
हजुर।
किन धम्काउन यार, मलाई त्यो धम्काउनु पनि जरुरत केही भएन। उहाँले उहाँकोमा पढ्दा रहेछ पहिला एउटा बच्चा के अरे 5-6 जना होइन।
यो माथितिर नजिकैको।
अनि अहिले ती बच्चाहरू माता पार सुन्नु, पहिला कुरा सुन्नु, सबै सुन्नु। अनि त्यसपछि ती बच्चाहरू माता पार्वतीमा पढ्ने रहेछन् अहिले।
हजुर।
अनि ती बच्चाहरूको अभिभावकले यहाँ कम्प्लेन गरेका छन् होइन। कम्प्लेन गरेपछि हामीले उहाँलाई चिठी लेखेका छौँ होइन, पत्र लेखेका छौँ अफिसियल रूपमा, के अरे चाहिँ त्यो दिनु होला भनेर होइन।
ट्रान्सफर they भनेर।
अनि शुल्क तपाईँ लिनुपर्ने शुल्क दिएर ट्रान्सफर दिनु होला भनेर। अनि उहाँले म दिन्न भन्नुभयो, नदिने भयो अब ठिकै छ, नदिने भयो लिखित रूपमा जानकारी पठाउनु होला भने मैले। म स्कुल पुगेँ, दुईचोटि स्कुल पुगेँ होइन।
हजुर।
अनि आज बिहान पनि उहाँले फोन गर्नुभएको थियो होइन। उहाँले फोन गरेर के भन्नुभयो भने के अरे तपाईँहरूले चाहिँ हामीले चाहिँ असहयोग गर्नुभयो होइन, अब हामी कानुनी रूपमा जान्छौँ, म आफ्नो तरिकाले अप्नाउँछु भन्नुभयो। उहाँले मलाई फोन गरेर उहाँले झन् सट्काउनु भयो होइन। अनि भने म मिटिङमा थिएँ, अनि ठिकै छ तपाईँ जे गर्नुहुन्छ गर्नु, अब हामी के अराउँछ नि भने मैले त्यही भनेको हो।
हजुर।
अब त्यो थर्काएको कि धम्काएको हो कि के हो, अब हजुर आफै बुझ्नु।
नै उहाँले भन्नुभयो उहाँले मिलो मतोमा अर्को स्कुलसँग षड्यन्त्र गरेर।
होइन, यस्तो हो भने हजुरले सुन्नु न, त्यो के हजुर पनि के बुझ्नु पऱ्यो भने जस्तै बच्चा जहाँ पढेको छ वहीँबाट परीक्षा दिने होला नि त वर्षभरि होइन। अब बच्चाको कहाँ पढ्ने भन्ने कुरा त बच्चाको राइट्स होला नि त, हो कि होइन भन्नुहोस् त।
यो जुन ट्रान्सफर छ नि सर, त्यो भर्ना हुँदाखेरि चाहिने हो कि अहिले यो चाहिने हो खास?
उहाँले यस्तो हो, चाहिने चाहिँ अब उहाँले त्यति बेला गर्नु पर्थ्यो होइन, चाहिन्छ उति बेला चाहिन्छ होइन।
हजुर।
र अब यस्तो हो नि, बच्चाको भविष्य त ठुलो कुरा हो नि त। मेरो भनाइ के हो भने तपाईँ कहाँ, मैले उहाँलाई पहिला पनि भने हो कि होइन, गार्जेनलाई कन्भिन्स गरेर तपाईँ आफै गर्नुहुन्छ भन्यो भने गर्नुहोस् भनेको के मैले होइन। त्यसमा हाम्रो समस्या के भयो तर अब बच्चाको लागि बच्चा कहाँ पढ्ने के पढ्ने राइट त बच्चाको होला नि त भन्ने हो कि।
एउटा कुरा यो उहाँको यो जुन घोडाघोडी एकाडेमी छ नि, यसमा कक्षा 5 मा 6 जना विद्यार्थी रहेछन्।
उहाँले
तपाईँहरूको घोडाघोडी नगरपालिकाले निकालेको डाटामा 13 जना विद्यार्थी कसरी आयो?
6 जना हुनुहुन्छ। 6 जना छन्, मैले सबै गरेर आएर उहाँले 6 जनाकै आवेदन फारम पनि भर्नु भएको छ, उहाँको त्यो पनि भइसकेको छ। के समस्या भयो अरे?
अनि घोडाघोडीले निकालेको उहाँ यो सार्वजनिक गरेको डाटामा कक्षा ५ मा उहाँको विद्यालयमा 13 जना विद्यार्थी अध्ययनरत भनेर देखाएर रहेछ कि।
घोडाघोडीले होइन, सुन्नु न, यस्तो के तपाईँको सर, कुरा के हो भने अहिले म बाटोमा छु होइन, उहाँकोमा इएमआईमा 13 जना विद्यार्थी छन् होइन, अनि विद्यार्थी सङ्ख्या त बढी उहाँले पहिला भन्नुभएको छ र भेरिफाई गर्दा 6 जना मात्रै भर्ती उहाँको विद्यार्थी आवेदन फारम स्वीकृत नगरे अर्को नगरे भए उहाँले भन्ने कुरा स्वाभाविकै हो होइन, त्यस्तो पनि छैन।
हजुर। हजुर।
अनि
ए, यो ६ जना विद्यार्थीको
उहाँले अब कानुनी प्रक्रियामा जान्छु भन्नु, जानु तपाईँको विचार हो, जानुहोस्, हामी केही छैन त्यसमा भन्ने मैले अनि के भन्नु त?
तपाईँले थर्काउनु भयो, एउटा महिलालाई धम्काउनु भयो भन्ने।
कहाँ थर्काउने नहुने कुरा हामी त्यसले थर्काउँछन्,
तब
नहुने कुरा हो सर, देखा खाली हो उहाँले होइन, उहाँको भनाइ के हो त्यो थाहा छैन मलाई होइन। मेरो भनाइ बच्चा जहाँ पढेको उनीहरू बच्चा होला नि त, हो कि होइन भन्नु त, कहाँ पढ्ने भन्ने कुरा राइट त बच्चाको होला नि त। त्यहाँ बुझ्नु तपाईँ उहाँका अभिभावकको जान्नु होला, छोरो सोध्नुहोस्, त्यहाँ बुझ्नुहोस्। अब हुन्छ र भने
यो खास ट्रान्सफर त भर्ना हुँदाखेरि चाहिन्छ होला होइन सर?
हो त्यो भर्ना हुँदा ट्रान्सफर गर्नुपर्ने हो, उहाँहरूले गर्नु भएको थिएन। अब त्यो कुरा ठिक हो उहाँले भनेको कुरा, उहाँलाई गर्नुहोस् भनेर पटक पटक अभिभावकले पैसा तिर्छु हाम्रो ट्रान्सफर गरिदिनुहोस् भन्दा भन्दा उहाँले गरिदिनु भएन भन्ने गुनासो हामी कहाँ आयो। सुन्नु, हामी कहाँ आएपछि हामीले उहाँलाई पत्र लेख्यौँ गरिदिनु होला भनेर होइन, अब गर्दैन भनेपछि उहाँले हो कि होइन भन्नुहोस् त?
यो एउटा उहाँले डाटा देखाउनु भयो नगरपालिकाले दिएको, यो माता पार्वतीमा 0 देखाएर रहेछ कक्षा ५ मा, उहाँकोमा 13 जना देखाएर रहेछ।
त्यसो हो, तथ्याङ्क कस्तो हुन्छ, तथ्याङ्क त उहाँको पहिला भर्ना हुँदा उहाँले 4 कक्षाको अपडेट गर्दा त 5 कक्षामा गयो नि त उहाँकोमा
ए अँ।
होइन। उहाँले जस्तै 4 कक्षाको विद्यार्थी उहाँले मेरो कक्षा 5 उहाँले गर्नुभएको रिपोर्ट हो, त्यो अनलाइन रिपोर्ट हो, त्यो मैले गरेको पनि होइन नि त, नगरपालिकाले गरेको थोडी हो। उहाँले 4 कक्षाको अपडेट गर्दा 5 कक्षामा जान्छ नि त, बच्चाले पास गर्यो भने होइन।
उहाँले ६ जना मात्रै भने अब मैले यो यसमा नगरपालिकाको चलखेल भयो भनिराख्नु भएको छ कि।
ए बेकार कुरा, नगरपालिकाले चलखेल गर्छ त आउनु, तपाईँ आउनु त्यहाँ भोलि अफिस आउनु होइन, म अहिले धनगढी छु होइन, बाटोमा छु होइन, भोलि सबै एउटा बच्चाका लागि बच्चा तिमीले चलखेल गर्नुपर्छ भने यहाँ तपाईँले बुझ्नु कुरा हो त।
ल।